साँच्चै नै आज हाम्रो मण्डलीहरूमा एकदमै एकताको खाँचो छ। हाम्रो मण्डलीमा एकता नभएको कारणले गर्दा अनि कतिपटक भाँडभैलो हुन जान्छ र त्यहाँ प्रेम सेलाएर गएको छ अनि त्यहाँ उन्नति भएको छैन, अरू रोगहरू फैलिरहेको छ, अशान्तिहरू फैलिरहेको हुन्छ। त्यसै कारण यो बिचमा चाहिँ तपाईँहरूलाई हामी उत्साह दिन चाहन्छौँ। वचनको गहिराइमा हामी जानेछौँ। जसरी हामीले वचनको शीर्षक लिएर आएका छौँ, लिएर आएर मण्डलीमा एकता कसरी ल्याउने,
How to bring unity to the church.
ख्रिस्टलाई केन्द्रमा राख्ने।
Keep Christ at the center.
मण्डलीमा हामी एकता कसरी ल्याउने भन्दाखेरि एक अर्कालाई प्रेम गर्ने, क्षमा गर्ने र नम्र हुने।
Number 2, love and forgive one another. Be humble.
अनि मिलेर प्रार्थना गर्ने।
Pray together.
गुरुभन्दा मण्डलीको आत्मिक उद्देश्यलाई ठुलो मान्ने।
Prioritize the spiritual purpose of the church over groups, faction.
बाइबलको शिक्षालाई हैन, बाइबलको शिक्षामा चाहिँ चल्ने,
Walking according to the teaching of the Bible.
स्वार्थ त्याग्ने, मेरा कुरा मात्र सही हो भन्ने भावना चाहिँ हटाउने,
Give up selfishness, remove the mindset of only my opinion is right.
आपसी संवाद समस्या हुँदा रिसाएर होइन तर शान्तिपूर्वक कुरा गर्ने।
When problem arises, speak peacefully instead of getting angry.
त्यसै कारण मेरा दाजुभाइ अथवा दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि मण्डलीमा है एकसाथ मिलेर बस्नु असल र रमाइलो चाहिँ कुरा हो।
That's why I want to tell that or told that behold how good and pleasant it is when brothers live together in unity.
Amen.
Amen.
मण्डलीमा यसरी चाहिँ एकता ल्याउन सकिन्छ।
By this way, we can bring unity in our church.
त्यसै कारण तपाईँ र म प्रेममा रहेर प्रार्थनामा बसौँ,
That's why we should do pray for each other and pray for each other.
अनि मात्र तपाईँको र मेरो हृदयमा प्रेम आउँछ, दया आउँछ।
Then in our heart, it brings love, care.
Amen.
Amen.
हुन्छ, आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। हे प्रभु येशू, हाम्रो मण्डलीलाई एकताको मण्डली बनाइदिनुहोस्। जहाँ विभाजन छ त्यहाँ मेलमिलाप ल्याउनुहोस्, जहाँ रिस छ त्यहाँ प्रेम दिनुहोस्, जहाँ चोट छ त्यहाँ क्षमा दिनुहोस्। हामी सबैलाई एउटै मन र एउटै उद्देश्यमा बाँच्नुहोस्। पवित्र आत्माले हामीलाई अगुवाई गर्नुभएको होस्, ताकि हाम्रो मण्डलीद्वारा तपाईँको नाम महिमित